नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक अभियानमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्ताभराई। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रममा हामीले समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकको अपेक्षा लगायतका विषयमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रमको आजको श्रृङ्खलामा विराटनगर भन्सार कार्यालयमा सञ्चालनमा ल्याइएको मूल्याङ्कन डाटाबेस प्रणाली, कोशी प्रदेशको अर्थ समितिको बैठकले गरेका निर्णय, जेनजी आन्दोलन र बाढी पहिरो पश्चात कोशी सरकारले थालेको पुनर्निर्माणका विषयमा जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, सन्दर्भ मूल्य सूचीलाई विस्थापित गर्दै सरकारले असोज पहिलो सातादेखि विराटनगर भन्सार कार्यालयबाट पाइलट प्रोजेक्टका रूपमा मूल्याङ्कन डाटाबेस प्रणालीको परीक्षण गरिरहेको छ। डाटाबेस प्रणालीको कार्यान्वयन पश्चात विराटनगर भन्सार कार्यालयमा के कस्तो प्रभाव परेको छ त? कार्यक्रमको सुरुवातमा हेरौँ यसै विषयलाई समेटेर तयार पारिएको यो सामग्री।
सन्दर्भ मूल्य सूचीलाई विस्थापित गर्दै सरकारले असोज पहिलो सातादेखि विराटनगर भन्सार कार्यालयबाट पाइलट प्रोजेक्टको रूपमा मूल्याङ्कन डाटाबेस प्रणालीको परीक्षण गरिरहेको छ। प्रचलित सन्दर्भ पुस्तिकालाई विस्थापित गरी विश्व व्यापार संगठन अन्तर्गतको General Agreement on Trade and Tariff सम्झौतामा उल्लेखित र अधिकांश मुलुकमा चलेको यो मूल्याङ्कन विधि नेपालमा पहिलो पटक सुरु भएको हो। डाटाबेस प्रणालीको परीक्षणसँगै न्यून बीजकीकरण र अधिक बीजकीकरणको समस्या समाधान हुँदै कारोबार मूल्य सहज रूपमा पत्ता लाग्दा भन्सार जाँच पास र मूल्याङ्कनमा पारदर्शिता बढेको छ।
यो 2 महिना अगाडिदेखि पाइलोटिङको रूपमा अनलाइन भ्यालुएसन डेटाबेस लागू भएको छ। यो डेटाबेस लागू हुनुभन्दा अगाडि हामीले आसिकुडाकै डेटाबेस हेर्नु पर्थ्यो। त्यसमा अन्य भन्सार कार्यालयको सूचना प्राप्त गर्न भन्सार प्रमुखकै युजरबाट मात्रै मिल्थ्यो भने अहिले यो अनलाइन भ्यालुएसन डेटाबेसमा चाहिँ अफिसर लेभलसम्म मूल्याङ्कन कुन भन्सार कार्यालयबाट कुन ब्रान्ड, मोडेल, साइजको के छ भन्ने विषयमा हेर्न सकिने भएकोले यसले हाम्रो मूल्याङ्कन पद्धतिमा धेरै सुधार भएको छ। यो व्यापार गर्ने सिलसिलामा जुन कारोबार मूल्य प्रमाणित नहुँदा अन्य विधिबाट जानु पर्दाखेरि हामीलाई पहिला समस्या थियो भने अहिले डेटाबेसमा भएका तथ्याङ्क प्रयोग गरेर हामीले मूल्य कायम गरिरहेको अवस्था छ। यसले व्यापारलाई छिटो निर्णय गर्न सहज गरिरहेको छ।
यसले व्यापारको लागत घटाउने, अवाञ्छित लेनदेन शून्य पार्ने, व्यवसायीलाई इमान्दार हुन सहयोग गर्ने, वस्तुहरूको कारोबार मूल्य, ढुवानी, बीमा र अन्य लागत सम्बन्धी विस्तृत सूचनाहरूको संग्रह गर्न, जाँचपास भएका वस्तुको मूल्य विवरण संग्रह गर्न सहज भएको छ। डाटाबेस प्रणाली भन्सार मूल्य निर्धारणको सहायक उपकरण भएको तथा घोषित मूल्यको यथार्थ मूल्याङ्कन गर्न तथा विश्लेषण र तुलना गर्न मिल्ने डिजिटल स्रोत भएकाले कारोबार मूल्य पहिचान गर्न सरकारले डाटाबेस प्रणालीको अवधारणा ल्याएको हो। एक देशमा उत्पादित वस्तुको मूल्य अर्को देशबाट तय गरिँदा सन्दर्भ सूचीका आधारमा वस्तुको वास्तविक कारोबार मूल्य पत्ता लगाउन सकस भएपछि सरकारी अधिकारीहरूको मनासिब मूल्य कायम हुने गरेको थियो। सन्दर्भ मूल्य पुस्तिका र आसिकुडा प्रणाली अन्तर्गत कारोबार मूल्य समरूप सिमिलर गुडबाट कम्प्युटेड मेथड, डिडक्टिभ भ्यालु र फलब्याक मेथडबाट कारोबार मूल्य पत्ता लगाउने र मूल्याङ्कन गर्ने गरिन्थ्यो। त्यसका लागि आसिकुडाको डाटा हेर्नु पर्थ्यो। सूचना मूल्याङ्कन पुस्तिका र आसिकुडा प्रणालीबाट न्यून बीजकीकरण र अधिक बीजकीकरणका साथै वास्तविक कारोबार मूल्य पनि थाहा पाउन समस्या हुँदै आएको थियो। मूल्याङ्कन डाटाबेस प्रणाली लागू भएपछि भने त्यो समस्या समाधान भएको विराटनगर भन्सार प्रमुख उमेश श्रेष्ठको भनाइ छ।
यो मुख्य गरी मूल्याङ्कनमा आधारित प्रणाली भयो। मूल्य भन्सारमा मूल्याङ्कन सधैँ विवादित रहँदै आएको र भन्सारले किताबी मूल्यलाई आधार बनाएको भन्ने जुन आधार थियो त्यसलाई चाहिँ हामीले 90 दिनभित्रको तथ्याङ्कको आधारमा हामीले मूल्याङ्कन गर्न थालेकोले त्यसले सुधार भएको मान्नुपर्छ। र राजस्व सङ्कलनमा चाहिँ अब हामी कारोबार मूल्य लगायत मूल्याङ्कनको विविध विधिहरू लागू गर्ने भएकोले राजस्व सङ्कलनमा फरक पर्ने भन्दा पनि सहजीकरण हुने, हामीलाई सूचना प्राप्तिमा सहजीकरण हुने विधि हो यो।
गत असोज 9 गते अर्थमन्त्री रामेश्वर खनालले उद्घाटन गर्नुभएको सो प्रणालीले हरेक 6 महिनामा परिमार्जन हुने सन्दर्भ पुस्तिकाका विषयमा व्यवसायीको गुनासो सम्बोधन गर्ने अपेक्षा सरकारको छ। सन्दर्भ पुस्तिकाले खराब नियत राख्ने कारोबारीलाई मद्दत गरेको र इमान्दार कारोबारी मारमा परेको भन्दै निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले यसको विरोध गर्दै आएका थिए। नेपाल उद्योग वाणिज्य महासंघले सन्दर्भ मूल्य सूचीलाई विस्थापित गरी यो विधि अपनाउन सरकारलाई बारम्बार माग गर्दै आएको थियो।
हामीले निजी क्षेत्रले पहिलेदेखि नै माग गर्दै आइरहेको कुरा थियो र यो आज आएर चाहिँ सफल भयो, सुरु हुन सफल भएको छ। र यसले चाहिँ एउटा बिल बिजकलाई मान्यता दिनुपर्छ भन्ने कुरा हामीले पहिलेदेखि माग गर्दै आएकोमा सन्दर्भ मूल्यकोमा हुनुपर्छ भन्ने कुरा भन्सारबाट भइरहेको थियो भनेदेखि यो सफ्टलाइन यो अनलाइन यो सफ्टवेयरबाट चाहिँ हामीले चाहिँ यो सुविधा पाएको छौँ। तर अहिले हालचाल जुन भएपछि आजसम्म गर्दाखेरि चाहिँ यो उद्योगबाट उद्योगको लागि चाहिने उत्पादन वस्तुहरूका चाहिँ कच्चा पदार्थ चिजहरूको लागि चाहिँ आयातको लागि चाहिँ यो सजिलोपन भइरहेको छ र कुनै ट्रेनिङको मार्फत चाहिँ भइरहेका कुराहरू व्यापार भइरहेका धेरै कुराहरूमा पनि यसले चाहिँ राम्रो सुविधा र राम्रो सहज पनि भइरहेको अवस्था छ। तर यो जुन ट्रेनिङबाट सानो सानो ट्रेनिङबाट आउने कुरोमा चाहिँ अहिले पनि यो चाहिँ त्यति राम्रोसँग चाहिँ 100% चाहिँ सबैजना सफ्टवेयर अन्तर्गतबाट नै आइरहेको अवस्था चाहिँ छैन। यसलाई कुन हिसाबले चाहिँ यसलाई भित्र दायराभित्र लिएर आउने भन्ने कुरा चाहिँ भन्सारले चाहिँ यो कुरालाई चाहिँ अलिकति फोकस गरेर हेरिदिनु पर्यो। किनभने यो ट्रेनिङ गर्ने भन्ने चाहिँ हाम्रो साना साना ट्रेनिङ आयातकर्ताहरू पनि यहाँ धेरै छन्। किनभने कुनैले सानो 10 पोका हुन्छ भने 10 पोकामा 4वटा आइटम पनि बोकेर आइरहेको अवस्था छ। त्यसमा अहिले पनि सन्दर्भ मूल्यले नै मान्यता दिएर हिँडिरहेको अवस्था छ भनेदेखि यसलाई पनि सफ्टवेयर अनलाइन मार्फतबाट चाहिँ कसरी ल्याउन सकिन्छ, दायराभित्र ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ भन्सारले चाहिँ अलिकति गर्नु पर्यो र यसलाई अलिकति सहज रूपले चाहिँ र अलिकति वातावरण चाहिँ कसरी बनाइदिनु पर्यो भन्दाखेरि चाहिँ यो ठुलो चिज होइन, यो सानो हो, यसले गर्दाखेरि तपाईँलाई बेनिफिट हुन्छ। किनभने हामीले आफैले डिक्लेयर गरेका मूल्याङ्कनबाट चाहिँ हामीले आफ्नो आयात गर्न सकिन्छ। आफ्नो हामीले डिक्लेयर गरेको चाहिँ सन्दर्भ मूल्यलाई चाहिँ हामी बिल बिचकलाई चाहिँ मान्यता हुन्छ भन्ने सफ्टवेयरको मान्यता हो भनेदेखि त्यो चिजबाट गरेको छ भने साना साना कुराहरू चाहिँ भइरहेको अवस्था छैन, त्यसलाई पनि दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामी राख्न चाहन्छौँ।
यो अवधारणा मार्फत छिटो र सरल ढङ्गले भन्सार जाँच पास गरी वैध व्यापारमा सहजीकरण गर्ने, कारोबार मूल्यलाई नै भन्सार मूल्यको मान्यता दिने, भन्सार मूल्याङ्कन निष्पक्ष, पारदर्शी र एक रूपले गर्ने, भन्सार कर्मचारीहरूलाई वस्तुको भन्सार मूल्य निर्धारणमा सहयोग पुग्ने, कम वा बढी मूल्य घोषणा पत्ता लगाई सम्पत्ति शुद्धिकरण नियन्त्रणलाई टेवा पुर्याउन, मूल्याङ्कन जोखिम सहजै पत्ता लगाई राजस्व चुहावट रोक्न, भन्सार महसुल छली नियन्त्रण गर्न र पोस्ट क्लियरेन्स अडिटलाई सशक्त बनाउने उद्देश्यले सरकारले डाटाबेस प्रणालीको अवधारणा ल्याएको हो।
जेनजी आन्दोलन र त्यस लगत्तै आएको बाढी पहिरोले सृजना गरेको सङ्कटपछि कोशी सरकारले पुनर्निर्माणलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ। अबको पालोमा हेरौँ यसै विषयको यो रिपोर्ट।
जेनजी आन्दोलन र त्यस लगत्तै आएको बाढी पहिरोले सिर्जना गरेको सङ्कटपछि कोशी प्रदेश सरकारले पुनर्निर्माणलाई तीव्र गतिमा अघि बढाइरहेको जनाएको छ। संसदीय पत्रकार मञ्चले विराटनगरमा आयोजना गरेको छलफल कार्यक्रममा प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले सो जानकारी दिएको हो। कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार मन्त्रालयका सचिव मिलन आचार्यले स्थलगत अध्ययनपछि आपतकालीन योजनाहरू अघि बढाइएको जानकारी दिनुभयो।
र येल्लो मार्किङ भएका जुन बिल्डिङहरू छन् जसमा हाम्रो के अरे मुख्यमन्त्री कार्यालय पनि पर्यो। त्यसमा चाहिँ हाम्रो पोलिटेक्निक मनमोहन पोलिटेक्निकले ऱ्यापिड एसेसमेन्ट सुरुमा गरेको थियो। अब त्यसपछि त्यसमा डिटेल एसेसमेन्ट गर्नुपर्छ। डिटेल एसेसमेन्ट गरेपछि कति क्षति हुन्छ, त्यसलाई पुनर्निर्माण गर्न के के गर्नुपर्छ त्यो पछि थाहा हुन्छ। त्यो भएर हामीले त्यसलाई हायर गर्नको लागि कन्सल्टेन्सीको क्युआर तयार गरेको छु। आज भोलिमा त्यो तयार हुन्छ। त्यसपछि अब कन्सल्टेन्सी आएर त्यसलाई टेस्ट गरेर के गर्नुपर्छ भन्ने देखाएर मात्रै त्यहाँ काम सुरु हुन सक्छ। त्यो यसमा टेक्निकल हर्डल्स भनौँ न, हर्डल्स त्यसमा छ। अन्य कामहरू यो सामान्य अवस्थाका कामहरू जहाँ सामान्य मर्मत गरेर जान सकिन्छ, त्यसको अर्को हप्तादेखि त्यसको काम पनि सुरु हुनेवाला छ। हाम्रो एसेसमेन्टहरू त्यसको सकिसकेको छ। बजेट माग्नको लागि हामी मन्त्रीज्यूलाई मन्त्री समक्ष जाँदैछौँ। अब हाम्रो भवितव्यको जुन कुरो छ त्यसमा हामीले इमर्जेन्सीको रूपमा अब जस्तै कहीँ बाटो सञ्चालन छ, त्यहाँ पहिरो खसेर बाटो रोकिएको छ भने त्यसलाई खोलिदिने काम, अनि कहीँ पुल बगाएको छ भने त्यसमा डाइभर्सन निर्माण, कमसेकम डाइभर्सन निर्माण गर्ने त्यस्ता इमर्जेन्सीका कामहरू चाहिँ हामीले भ्याएका छौँ, हामीले गरेका छौँ तत्कालै। त्यसको पैसा पनि हामीले पठाउने अवस्थामा छौँ, एक दुई दिनमै त्यो पुग्छ। अब त्यसले क्षति पुर्याएका र पछि दीर्घकालीन रूपमा त्यसलाई मर्मत गर्नुपर्ने कामहरूको विवरण पनि हामी सङ्कलन गर्दैछौँ। अर्को अर्को त्यो सङ्कलन गरेर कति कति आउँछ हामी एस्टिमेट पेस गरेर सरकारबाट निर्णय गरेर हामी त्यो काम पनि गर्नेछौँ।
पूर्वाधार समितिका सभापति होम थापाले आन्दोलन र आगजनीले तिनै तहका संरचना क्षतिग्रस्त बनेकाले प्रशासनिक चुनौती बढेको बताउनुभयो। मनोवैज्ञानिक रूपमा कर्मचारीहरू प्रभावित भएको औल्याउँदै उहाँले युद्धस्तरमा पुनर्निर्माणमा अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामीले अहिले पुनर्निर्माणका कामहरूमा युद्ध स्तरमा गइरहेका छौँ, तर प्रदेशको आफ्नो संरचनाहरू त बनाइरहेका छौँ, तर स्थानीय तहका संरचनाहरू, अरू सरकारी कार्यालयहरूका संरचनाहरू निर्माण गर्ने कुराहरूमा हाम्रो ध्यान पुगिरहेको छैन। यो पनि दुईटा कारणले, एउटा बजेटको कारणले नै हो। प्रदेशसँग पनि सङ्घले कतिपय अनुदानहरू पठाउनुपर्छ, त्यो कारणले गर्दा पनि सङ्घले धेरै कुराहरू अहिले बजेट तल पठाइरहेको स्थिति छैन। भएकै योजनाहरू पनि अहिले होल्ड भनेर भनेको छ, तर होल्ड त्यो शब्दले होल्ड भने नि धेरै योजनाहरू कटौती गरेका छन्। 3 करोडभन्दा मुनिका योजनाहरू कटौती गर्छौँ भनेर नीति बनाएको छ, तर 3 करोड मात्रै होइन, धेरै योजनाहरू अहिले होल्ड भनेको छ। काट्न भन्ने शब्दले अलिकति मिलेन होला, तर होल्ड भनेको छ। होल्ड गर भनेर अहिले 3 करोडका पनि योजनाहरू जम्मै रोकेको छ।
मन्त्री भूपेन्द्र राईले राजनैतिक अस्थिरताका बावजुद सरकारका प्रशासनिक काम रोकिन नसकेको बताउनुभयो। इलाम 5 थरका योजनाका लागि आवश्यक बजेटको स्रोत सुनिश्चितता भएको समेत उहाँले पुष्टि गर्नुभयो। अर्थ मन्त्रालयले रकमान्तर मार्फत बजेट प्रक्रियामा लैजाने तयारी भइरहेको उहाँले बताउनुभयो।
रोकिएको राजमार्गहरू र बाटो हाम्रो प्रादेशिक सडकहरू खुलाउने कर्ममा हामी लाग्यौँ र हाम्रा विपदमा परेका नागरिकहरूलाई उद्धार र राहत जो चाहिँ देहावसान हुनुभयो विपदमा परेर उहाँहरूलाई क्षतिपूर्ति बाबत दिने राहत पनि हामीले उपलब्ध प्रदेश सरकार मार्फत उपलब्ध गराइसकेको अवस्था छ र विपदमा रोकिएका सबै सडकहरू हामीले विपदमा परेका सडकहरूलाई खुलाउने काम गरेर अहिले स्मुथली गाडीहरू कुदिरहेको अवस्था छ। सङ्घीय सरकार अन्तर्गतको केही सडकहरू जस्तै इलामको माइखोला नजिकको सडकलाई पनि चाहिँ सङ्घीय सरकार मार्फत आपसी समन्वयमा त्यो पनि अब चल्न थालिसकेको अवस्था छ र विपदमा हामीले यसरी काम गऱ्यौँ र सरकारको तर्फबाट हामीले आधिकारिक निर्णय गर्दै नागरिकहरूको जुन घर क्षति भएको छ पूर्ण रूपमा क्षति भएको घर प्रदेश सरकारले निर्माण गरिदिने, स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिको सिफारिसमा निर्णय बनाइदिने भनेर निर्णय गर्यौँ। तर त्योभन्दा पछि फेरि सङ्घीय सरकारले पनि बनाइदिने भनिसके पछाडि अब त्यसमा समन्वय गर्नुपर्ने देखियो। प्रदेश सङ्घीय सरकारले कसरी गर्ने र प्रदेश सरकारले कसरी गर्ने भन्ने र स्थानीय तह पनि त्यसमा चाहिँ स्थानीय तहले पनि कतिपय स्थानीय तहले विपदमा पर्नुभएका नागरिकहरूलाई हामी 1 लाख रुपियाँ दिन्छौँ, तर स्थानीय तहले 2 लाख रुपियाँसम्म दिएर उद्धार गरेको राहत दिएको भेटिन्छ। त्यसैले अब सङ्घ, प्रदेश र स्थानीय तहको आपसी समन्वय गर्नुपर्ने आवश्यक छ।
भौतिक पूर्वाधार विकास मन्त्रालयले सबै योजनाहरू अनिवार्य रूपमा ठेक्का प्रक्रियाबाट मात्रै कार्यान्वयन गर्ने निर्णय गरेको समेत उहाँले जानकारी दिनुभयो। मङ्सिर 29 भित्र सबै एक वर्षे योजना ठेक्का प्रक्रियामा जाने र बहुवर्षीय योजना फागुन मसान्तसम्म टुङ्ग्याइने उहाँले बताउनुभयो। सार्वजनिक खरिद ऐन अन्तर्गत विशेष परिस्थितिको दुरुपयोग हुन नदिने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो।
र अब अन्य योजनाहरू जसरी चाहिँ डढेकोहरू चाहिँ जलेकोहरू हामीले बनाउनु पर्नेछ। तत्कालै बनाउनु पर्ने कुराहरू चाहिँ हामी अब विशेष परिस्थिति सार्वजनिक खरिद ऐनलाई टेकेर निर्णय गरेर त्यो पनि अब कर्मचारी साथीहरू पनि यहाँ हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, मैले बेला बेलामा भन्ने गरेको छु तपाईँहरूलाई। मैले अस्ति पनि यहाँ राखेर भनेको छु, ममा के पनि लुकाउने छैन। उहाँहरूलाई मैले अस्ति के भने चाहिँ भर्खरै मात्र मैले उहाँहरूलाई भनेको छु, यो विपत्तिमा अर्को विपत्ति ल्याउने होइन। 2072 सालमा भूकम्प गयो, तिरपाल काण्ड आयो, बिचमा कोभिड गयो, कोभिड भयो, कोभिडको महामारी आयो, औषधि र उपकरण खरिद काण्ड आयो। अब अहिले विपत्ति भएको छ, जेनजी मुभमेन्ट भएको छ, यही बेला तब हुने भन्ने यो भने फेरि त्यो काण्ड नआउने भन्ने त छैन। त्यसले यसमा होसियारी हुनुपर्छ। आज पत्रकार साथीहरूले पनि क्वेसन उठाउनु भएको छ, मैले उहाँहरूलाई योभन्दा अगाडि भनिसकेको छु, कुनै पनि काम पारदर्शी तरिकाले भएन भने हुँदैन। त्यो कारणले पनि मैले कोटेसन बन्द गरेँ। कुन लेभलबाट हुँदैछ भन्ने कुरा जनप्रतिनिधिले थाहै नपाउने, तल कहाँ काम हुने अनि ढुङ्गा जति सबै जनप्रतिनिधिले खाने भन्ने कुरा त आगो जति निल्नुपर्ने, आगो पचाइदिनु पर्ने भन्ने कुरा हुन्न। त्यसले यो हुँदै हुँदैन, मैले पटक पटक भनेको छु। र अब यो विशेष परिस्थिति भने चाहिँ मन्त्री स्तरीय निर्णय हुने होला, त्यो चाहिँ त्यो क्लज छ त्यसमा, त्यसलाई टेकेर हामीले तत्कालै बनाउनु पर्ने, जस्तै हाम्रो संसद भवन बनाउनु पर्यो, संसद सचिवालय बनाउनु पर्यो, दलका कार्यालयहरू बनाइदिनु पर्ने होला, संसदीय दलको कार्यालयहरू होइन, समितिका सभापतिज्यूहरूले अघि आफ्नो भनिसकेको उहाँहरूको कार्यालय छैन, त्यो बनाउनु पर्ने होला।
कोशी प्रदेशको सार्वजनिक लेखा समितिले बेथिति बढेको भन्दै कोटेसनबाट काम रोक्न सरकारलाई निर्देशन दिएको थियो। अत्यावश्यक अवस्थामा बाहेक कोटेसनबाट निर्माण तथा खरिद कार्य बन्द गर्ने र खुला प्रतिस्पर्धाका आधारमा टेन्डर प्रक्रिया मार्फत मात्रै निर्माण र खरिद कार्य गर्न, साथै टेन्डर प्रक्रिया मार्फत हुने निर्माणका हकमा नजिकका साना आयोजनाहरू समेत समावेश गरी एकमुष्ट गर्न लेखा समितिले निर्देशन दिएको थियो।
महालेखा परीक्षकको कार्यालयले अडिट गर्दै गर्दा पटक पटक लेखा समितिले पनि गएको वर्ष एउटा लेखेर पठाइदिनु भएको थियो निर्णय गरेर, तर भले उहाँहरूलाई पछि मैले सोद्धाखेरि त्यो आशय नबुझिदिनुहोस् भन्नुभयो, हामीले प्रक्रिया अगाडि बढायौँ। तर यसपालि चाहिँ हामी आफै उभियौँ, त्यसमा आफै उभिएर अब चाहिँ कुनै पनि योजना सोझै खरिद नगर्ने, सबै ठेक्का प्रक्रियामा जाने भनेको छौँ। अब एउटा चाहिँ यो विपत्तिलाई चाहिँ के गर्ने भनेर तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्नुभएको छ। मैले निर्णय गर्नुभन्दा अगाडि जति कोटेसनमा गएको छ, अब त्यो कोटेसनमा गएर बन्दै गरेको अवस्था छ, त्योभन्दा पछाडि अब कोटेसनमा हुँदैन। हामीसँग एउटा सार्वजनिक खरिद ऐनमा एउटा चाहिँ बुँदा छ, दफा छ, विशेष परिस्थितिमा निर्णय गर्ने एउटा बुँदा दिएको छ। त्यसलाई टेकेर कतिपय कुराहरू जस्तै संसद सचिवालय अहिले अब तत्काल बनाउनु पर्नेछ। अहिले भर्खर हेरेर आयौँ, बोलाउनु भएको थियो सभामुखले, अब त्यो तत्काल बनाउने, त्यो पनि जिम्मा भौतिक पूर्वाधार मन्त्रालयले नै पाएको छ। तपाईँहरूले जस्तै कुरा उठाउनु भयो, मुख्यमन्त्री चाहिँ अहिले पनि सुरक्षा घेराभित्र बसिरहनु भएको छैन, कहिले सार्नुहुन्छ भन्ने हुन्छ, त्यो योभन्दा अगाडि नै निर्णय गरेर सायद त्यो अब अन्तिम चरणमा छ। त्यो रकम चाहिँ फेरि मुख्यमन्त्री कार्यालयको मर्मत शीर्षकमै विनियोजित बजेट मार्फत त्यहाँ रातो किताबमै छ, 50 लाख रुपियाँ त्यहाँ त्यो शीर्षकमा छुटिएको छ र त्यो बजेट मार्फत अब मलाई लाग्छ यो हप्ताभित्र मुख्यमन्त्री चाहिँ आफ्नो क्वार्टरमा सार्न सक्छौँ भन्ने मलाई लागेको छ।
आर्थिक वर्ष 2080-81 को महालेखा परीक्षण प्रतिवेदन अनुसार भौतिक पूर्वाधार विकास मन्त्रालयमा मात्रै 389 निर्माण कार्यमा 37 करोड 85 लाख 34 हजारको निर्माण कार्य सोझै खरिद भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा सार्वजनिक खरिद नियमावली अनुसार सोझै खरिद गर्ने कार्यलाई निरुत्साहित गर्दै टेन्डर प्रक्रियामा जानुपर्ने सुझाव दिइएको छ।
कोशी प्रदेश सभा अन्तर्गतको अर्थ समितिले विकास योजनामा 25% बजेट कटौती गरेर पुनर्निर्माणमा लगाउने प्रदेश सरकारको निर्णय रोक्न निर्देशन दिएको छ। कोशी सरकारले गत असोज 27 गतेको मन्त्री परिषद बैठकबाट 25% बजेट कटौती गर्ने र पुनर्निर्माणमा लगाउने निर्णय गरेको थियो।
कार्यक्रमको अन्त्यमा हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
कोशी प्रदेश सभा अन्तर्गतको अर्थ समितिले विकास योजनामा 25% बजेट कटौती गरेर पुनर्निर्माणमा लगाउने प्रदेश सरकारको निर्णय रोक्न निर्देशन दिएको छ। कोशी प्रदेश सरकारले गत असोज 27 गतेको मन्त्रिपरिषद बैठकबाट 25% बजेट कटौती गर्ने र सो बजेटलाई पुनर्निर्माणमा लगाउने निर्णय गरेको थियो।
बाढी पहिरो र त्योभन्दा अगाडि भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको सन्दर्भमा जुन अपूरणीय प्रदेशका सरकारका मन्त्रालय, कार्यालय, निकाय, तिनको भौतिक संरचना, तिनका कागजात, तिनका सवारी साधन धेरै अत्याधिक रूपमा जलेर नष्ट भएको र तिनको पुनर्निर्माण वा पुनर्खरिद गर्नुपर्ने आवश्यकता देखिएको र सङ्घीय सञ्चित कोषमा पनि राजस्व असुलीको प्रतिशत घट्न सक्ने र प्रदेशमा भएको व्यापक प्रदेशका विभिन्न कार्यालयहरूको क्षतिका कारणले प्रदेशको आफ्नो आन्तरिक राजस्वको स्रोत पनि घट्न सक्ने अनुमान गरिएको हुनाले हाललाई समग्र बजेटको प्रत्येक मन्त्रालय, निकाय र कार्यालयहरूको 25% बजेट हाल खर्च नगरी रोक्का राख्ने निर्णय गरिएको छ। र यो चाहिँ खास गरिकन राजस्व घट्ने र खर्चका नयाँ शीर्षकहरू, नयाँ क्षेत्रहरू थपिएको परिस्थितिमा यो बाध्यात्मक निर्णय चाहिँ गरिएको छ।
सो निर्णय कार्यान्वयन हुँदा प्रदेश सरकारलाई 7.5 अर्ब रुपैयाँ बचत हुने आर्थिक मामिला तथा योजना मन्त्रालयका निमित्त सचिव सुशील बास्तोलाले बताउनु भएको थियो।
हाम्रो आर्थिक मामिला मन्त्रालयकै प्रस्तावमा खर्च कटौतीको निर्णय भएको छ र अहिलेको विषम परिस्थितिमा सङ्घबाट आउने अनुदान पनि घट्ने र हाम्रो राजस्व सङ्कलन गर्ने युनिटहरू पनि आन्दोलनमा क्षतिग्रस्त भएर सेवा सुचारू हुन नसकिरहेको अवस्थामा हामीले अहिले तत्काललाई 25% बजेट चाहिँ रोक्का राख्ने, यो कटौती भन्दा पनि रोक्का राख्ने र त्यो रोक्का राखेको बजेटबाट चाहिँ यो जेनजी आन्दोलन क्रममा भएका संरचनाहरू क्षतिग्रस्त गरेर सेवा सुचारू गर्ने र अहिलेको असोज 18 र 19 गतिको बाढीले जुन क्षति पुर्याएको छ त्यसमा चाहिँ पुनर्निर्माणका लागि उक्त रकम लगाउने भन्ने हाम्रो योजना रहेको छ।
यद्यपि केही दिन अगाडि बसेको अर्थ समितिको बैठकमा सांसदहरूले बजेट कटौती गर्ने निर्णयमा आपत्ति जनाउँदै मुख्यमन्त्री हिक्मत कुमार कार्की, आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर र भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईलाई जवाफ माग गरेका थिए। सो सवाल जवाफपछि अर्थ समितिले यो निर्णय गरेको समितिका सभापति विनोद बान्तवा राईले बताउनुभयो। बैठकले अर्थ समितिका 11 सदस्यहरूको मासिक सुविधाको 30% रकम पुनर्निर्माण कोषमा योजना गर्ने निर्णय समेत गरेको छ। यस्तै प्रदेश अन्तर्गतका विभिन्न निकाय तथा कार्यालयहरूको संरचना पुनर्निर्माण गर्न आवश्यक बजेटको व्यवस्थापनका लागि कोशी प्रदेश सरकारलाई निर्देशन दिइएको छ। यसका लागि आर्थिक वर्ष 2082-83 को बजेटबाट चालु प्रकृतिका खर्चहरू कटौती, रोक्का वा समर्पण गरी रकम जुटाउन भनिएको निर्देशन दिइएको छ। समितिले टेन्डर प्रक्रियामा कम कबोल भई बचत भएको रकमलाई समेत पुनर्निर्माण कार्यमा प्रयोग गरिने निर्णय गरेको छ। असोज 18 र 19 गतिको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट कोशी प्रदेश सरकारले बनाएका सडक पूर्वाधार तथा खानेपानी आयोजनाहरू गरेर 2 अर्ब 6 करोड बढीको क्षति भएको सरकारको अनुमान छ। त्यस्तै भदौमा भएको जेनजी आन्दोलनका क्रममा झन्डै 78 करोड बढीको क्षति भएको समेत प्रदेशको तथ्याङ्क छ।
दर्शकवृन्द, कार्यक्रम आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।